पहाडमा एउटा पोलिटिक्स, एउटाले अर्कोलाई डिस्क्रेडिट गर्ने, अर्कोले अर्कोलाई डिस्क्रेडिट गर्ने, अर्कोले अर्कोलाई निचा देखाउने, बुझ्नु भएन? अहिले अनित थापाले मिठो बोल्छ, अनित थापाको बोलीमा चिप्लोमा नपर्ने भनेर हिँड्दैछ सबले। हेर्नुहोस्, म त अब तपाईँहरू 2017 यत्रो गाली खाँदा त यसरी बोल्थेँ म। उसो भए जित्दा पनि म यसरी बोलेको छु। मेरो बोलीमा त्यति बेला त नभए त अरू जितेको भए त यो बोली त अझै कहाँ पो पुग्थ्यो होला, बुझ्नु भएन? अरूले यसरी जितेको भए, एब्सोल्युट मेरो जितेको भए यो बोली त कहाँ चड्केर पुग्थ्यो होला। हेर्नुहोस्, म गाली खाँदा पनि यस्तै थिएँ, तपाईँहरूले गाली गर्दा पनि यस्तै थिएँ। किन 2017मा मलाई घरमा त गाली गरेको भने तपाईँहरूले पनि गाली गरेकै हो, अनि तपाईँले रङ डिसिजन लियो भनेर। र अहिले एब्सोल्युट मेरो यो मेजोरिटीमा जित्दा म यस्तै छु। हेर्नुहोस्, यहाँदेखि मेरो त्यो गल्ली गल्लीमा रङ चेन्ज हुने, क्यारेक्टर चेन्ज हुने मान्छे नै होइन म। अनि म अरूलाई जस्तै मेरो जो पहाडको लिडरहरू छ उनीहरूलाई म डिस्क्रिमिनेसन गरेर निचा देखाएर, होचो देखाएर म काम गर्नु चाहदिनँ। म आफ्नो काम गर्छु, आफ्नो लयमा काम गर्छु, अरूलाई म अरूको बाटो छेक्दिनँ पनि, अरूलाई नराम्रो भन्दिनँ पनि। हेर्नुहोस्, अरूलाई नराम्रो भनेर मैले के कमाउँछु, केही पनि कमाउँदैन। हेर्नुहोस्, जन्मेपछि एक दिन मान्छे मरेर जान्छ। जुन दिनसम्म म काम गर्नु छ राम्रो काम गर्छु, एउटा जिम्मेवारी लिएको छु। पहिला 2017मा निक्लिँदाखेरि पहाडका मान्छेले गाली गर्दाखेरि यसरी नै बोल्थे। अहिले हामी हाम्रो सोच र हाम्रो विचारलाई 5 वर्षभित्रमा हामीले जीत हासिल गऱ्यौँ, एब्सोल्युट यसरी नै बोल्छु म। हेर्नुहोस्, हो, अब अरू पनि मैले अरू यो दुईजना सभासद, अरू पनि सभासदहरू मसँग जोडिनेछ कुरा। अब उनीहरू आउँछु भनेपछि मैले त लिनु त पऱ्यो नि त। Being a political party, BJPM party, उनीहरू मसँग काम गर्नु चाहन्छ भनेपछि मैले लिनु त पऱ्यो नि त। होइन तिमी नआऊ मसँग, तिमीहरू काम गर्नु पर्दैन म भन्नु सक्दैन नि त। त्यही मैले भन्छु त अन्त अनित थापाले सभासद चोर्यो भन्दै थियो। मैले भने आफ्नो थैलो बलियो राख्नु, अरूलाई चोर लडाउनु भन्ने हाम्रो पहिला पहिलाको उखान छ, बाजे बोजूले भनेको। आफ्नो परिवारलाई आफूले बाँधेर राख्नु सक्नु पऱ्यो नि त। आफ्नो परिवार आफूले स्याहार पुऱ्याउनु सक्नु पर्यो, आफ्नो परिवारको कुरा सुन्नु पर्यो।